नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज पनि अकबर बीरबलका कथाहरू भन्ने क्रममा दुईटा अकबर बीरबलका कथाहरू लिएर आएको छु। पहिलो कथा टुप्पीको मूल्य। एक दिन अकबर र बीरबल आगरा सहरको यमुना नदीको किनारमा घुम्दै थिए। उनीहरू विभिन्न विषयमा कुरा गरिरहेका थिए। अचानक अकबरको मनमा एउटा विचार आयो। उनले बीरबलसँग सोधे, तिमी यति विद्वान छौ, विभिन्न जातिहरूका विषयमा तिमीलाई पक्कै जानकारी होला। के तिमी भन्न सक्छौ कुन जातिका मानिस बुद्धिमान र सिधासादा हुन्छन् अनि कुन जातिका मानिस धूर्त हुन्छन्? बीरबलले बिना सङ्कोच उत्तर दिए, महाराज, सामान्यतया ब्राह्मण जाति ज्ञानी एवं बुद्धिमान भए पनि सिधासादा हुन्छन्, तर व्यापारीहरू कम पढे लेखेका भए पनि महाधूर्त हुन्छन्। बीरबल, कति सजिलै सज्जन र धूर्त जातिको नाम लियो। कुरा गर्न सजिलो हुन्छ, तर बिना आधार यसरी ठोकुवा गर्न राम्रो होइन। तिमीसँग के आधार छ? थप जिज्ञासा राख्दै अकबरले भने, जो आज्ञा सरकार, म प्रमाणित गर्ने प्रयास गर्नेछु, तर हजुरले कुनै हस्तक्षेप गर्नु हुँदैन। बीरबलले बिन्ती गरे। अर्को दिन बीरबल राजपुरोहितको घरमा गए। उनले आदरपूर्वक टुप्पी काट्नको लागि राजाबाट आदेश भएको कुरा पुरोहितलाई बताए। ब्राह्मणको टुप्पी धार्मिक आस्था र विद्वताको प्रतीक मानिन्छ। सामाजिक मान्यता अनुसार टुप्पी काट्नु भनेको जात फाल्नु हो। यस्तो आदेश आफूलाई किन दियो? राजपुरोहितको मनमा राजाको आदेशप्रति अलिकति रिस पनि उठ्यो, तर के गर्ने, शाही आदेश ठानेर उनी दोधारमा परे। बीरबलले थप जोड दिँदै भने, राजाबाट अहिले नै टुप्पी काटेर ल्याउनु भन्ने हुकुम भएको छ। यदि टुप्पी काटेर दिनुभयो भने राजाबाट चाहे जति पुरस्कार पाउनुहुनेछ। आफ्नो कैयौँ वर्षदेखि जतनसँग पालेको लामो टुप्पी कसरी काट्ने? काटौँ ब्राह्मणको अस्तित्व जाने, नकाटौँ शाही आदेशको अवज्ञा हुने। कुनै उपाय नदेखेर पुरोहितले भने, ठिक छ, म एक गरिब ब्राह्मण हुँ, तर म यो काम पुरस्कारको लागि नभई केवल राजाको आज्ञा र राजाप्रति इमान्दार भएको हुनाले काटेको हुँ भन्ने कुरा राजामा जाहेर हुनुपर्छ। बीरबलले 5वटा असर्फी निकालेर पुरोहितलाई दिए। असर्फी पाएर पुरोहित दङ्ग हुँदै टुप्पी कटाउन तयार भए। बीरबलले वर्षौंसम्म जतन गरी पालेको पुरोहितको टुप्पी नाईद्वारा कटाई उक्त टुप्पी लिएर त्यहाँबाट प्रस्थान गरे। अर्को दिन बीरबल नाम चलेका एक ठूला व्यापारी कहाँ गए। उनले राजाको आदेशअनुसार टुप्पी काट्न अनुरोध गरे। टुप्पी त के, यो पुरै शरीर नै राजाको सम्पत्ति हो। राजाबाट इच्छा हुन्छ भने मेरो शरीर धन सम्पत्ति राजामा चढाउन सक्छु, तर म एक गरिब व्यक्ति हुँ, त्यसैले पुरस्कार भने पक्कै लिन्छु। साथै म आफ्नो यो टुप्पी यहाँ होइन, दरबारमा राजाकै सामुन्ने कटाउन चाहन्छु, चलाकीपूर्वक व्यापारीले भन्यो। उत्साहित हुँदै व्यापारीले भने, भन, निर्धक्कसँग भन, म सबै कुरा मान्न तयार छु। मन्त्रीज्यू, यही टुप्पीको इज्जत बचाउन मैले आफ्नी छोरीको बिहेमा 10,000 असर्फी खर्च गर्नु पर्यो। मेरो यो टुप्पी परिवारको इज्जतको प्रतीक हो। गत वर्ष मेरा पिताको मृत्युमा पनि यही टुप्पीको इज्जत र प्रतिष्ठा जोगाउन 5,000 असर्फी खर्च गरे। मेरो टुप्पी कति महँगो छ भन्ने कुरा बुझ्नु नै भयो होला। फेरि म उधारोमा काम कहिल्यै गर्दिनँ। आफ्नो लामो र कालो टुप्पी मुसार्दै व्यापारीले स्पष्ट पार्यो, तिम्रो टुप्पीको मूल्य 15,000 असर्फी रहेछ। म दरबार पुगेर सबै असर्फी दिनेछु, हिँड। बीरबलको यस्तो कुरा सुनेर व्यापारीले तुरुन्तै भन्यो, हो, कहाँ हुन्छ हजुर, पहिले पुरस्कार पछि काम। बीरबलले तुरुन्त 15,000 असर्फी दिए। व्यापारीले सबै असर्फी सन्दुकमा राख्यो र मुसु मुसु हाँस्दै दरबार जान तयार भयो। दरबारमा राजाको उपस्थितिमा टुप्पी काट्ने समारोह हुँदै थियो। नाईले आफ्नो छुरा व्यापारीको टुप्पीतिर बढाएको मात्र के थियो, व्यापारीले चिच्याउन थाल्यो, ए नाई, त के ठान्छस्, यो चान्चुने टुप्पी हो, सावधानीपूर्वक काट्नु। अब यो टुप्पी शाही सम्पत्ति भएको छ, सम्झे त आफ्नै राजाको टुप्पी काट्दैछस्। व्यापारीले आफ्नो टुप्पीको तुलना राजाको टुप्पीसँग गरेको हुनाले त्यहाँ बसेर हेरिरहेका राजालाई खुब रिस उठ्यो। उनी जुरुक्क उठे, नाईलाई टुप्पी नकाट्न आदेश दिए। तुरुन्तै सैनिकहरूलाई बोलाएर उक्त व्यापारीलाई कोर्रा हान्दै दरबारबाट निकालिदिन अराए। राजाका सैनिकहरूको कोर्रा खाएर रन्थनिँदै फर्किएको व्यापारी ऐया ऐया भन्दै घर आयो। सन्दुक खोल्यो, 15,000 असर्फी हेर्दै टुप्पी मुसार्यो र मुसो मुसो हाँस्न लाग्यो। यी दुवै घटनापछि कुरा स्पष्ट पार्दै बीरबलले भने, महाराज, अब त स्पष्ट भयो नै होला। पढे लेखेको विद्वान भए पनि कति सोझा र सज्जन छन् बिचरा ब्राह्मण।
हजुरको झुटो आदेशलाई विश्वास गरेर केवल 5वटा असर्फीको लागि आफ्नो इज्जतको प्रतीक टुप्पी कटाए। उता व्यापारीलाई हेर्नुहोस् त, अनेक बहाना बनाई पहिले नै 15,000 असर्फी लियो र सन्दुकमा थन्कायो। जब टुप्पी काट्ने समय भयो, अन्टम बन्टम कुरा गरेर हजुरलाई क्रोधित बनायो र टुप्पी नकाटी लखेटियो। विभिन्न जातिहरूको विषयमा रहेको मेरो धारणा कस्तो लाग्यो त महाराज? मुसु मुसु हाँस्दै राजा अकबरले भने, तिमीलाई अलग अलग जातिको चरित्र र स्वभावको बारेमा विशेष ज्ञान रहेछ भन्ने कुरा म स्वीकार गर्छु। म तिमीसँग धेरै खुसी छु। यति भन्दै अकबरले बीरबलको ज्ञान र अनुभवको प्रशंसा गरे। दोस्रो कथा रहेको छ ठुलो राजाको। एक रात राजा अकबर अचानक निन्द्राबाट बिउजे। घन्टौँ प्रयास गर्दा पनि पटक्कै निन्द्रा आएन। मनमा विभिन्न विचारहरू उत्पन्न हुन थाले। यतिकैमा उनलाई भगवान इन्द्रको सम्झना भयो। भगवान इन्द्रसँग आफ्नो तुलना गर्दै थिए। उनी गहिरो निन्द्रामा लीन भए। अर्को दिन बिहान राजा अकबर बीरबलसहित शाही बगैँचामा घुम्दै थिए। घुम्दै फिर्दै विभिन्न विषयका बारेमा उनीहरू गफ गर्न लागे। एक्कासी अकबरको मनमा भगवान इन्द्रको सम्झना आयो। उनले बीरबलसँग सोधे, हे बीरबल, तिमी भन्न सक्छौ सबैभन्दा ठुलो राजा को हो, म अथवा भगवान इन्द्र? राजाको यस्तो प्रश्नले बीरबल अलमलमा परे। भगवान इन्द्र ठुलो भनौँ राजा रिसाउने डर, अकबर ठुलो भनौँ प्रमाणित गरेर देखाउनु पर्ने झन्झट, के गर्ने के नगर्ने? बीरबलले विषयलाई अर्कैतर्फ बङ्ग्याउने कोसिस गरे, तर राजा के मान्थे? उनले यसको उत्तर अहिले नै दिनुपर्छ भनेर जिद्दी गर्न थाले। केही उपाय नभएपछि बीरबलले तुरुन्तै जवाफ दिए, महाराज, मेरो दृष्टिमा हजुर भगवान इन्द्रभन्दा पनि ठुलो हुनुहुन्छ। यति भनेर बीरबल उम्किने प्रयासमा थिए, तर राजाले तुरुन्तै प्रश्न गरे, म ठुलो हो भन्ने कुराको तिमीसँग के प्रमाण छ? महाराज, यस संसारको सृष्टि गर्ने समयमा ब्रह्माले दुईवटा मूर्ति बनाए, एउटा भगवान इन्द्रको र अर्को हजुरको। स्वर्गमा राज गर्नुभन्दा पृथ्वीमा राज गर्न धेरै गाह्रो हुन्छ भन्ने कुरा ब्रह्मालाई थाहा थियो। त्यसैले पृथ्वीमा शासन गर्न सक्ने एक योग्य र कुशल शासकको खोजीमा ब्रह्मा थिए। ब्रह्माले एउटा तराजुको व्यवस्था गरी दुवै मूर्तिलाई तराजुको दुईतिर राखे। तपाईँको मूर्ति भएको भाग पृथ्वीतिर झुक्यो भने इन्द्रको मूर्ति भएको भाग माथितिर उठ्यो। तपाईँ महान भएको हुनाले धेरै गह्रौँ भई पृथ्वीतिर झुक्यो। त्यसैले ब्रह्माले पृथ्वीको शासनभार हजुरलाई सुम्पिए। भगवान इन्द्रको मूर्ति हलुका हुनाले आकाश अथवा स्वर्गतिर उठ्यो। त्यसैले इन्द्रलाई स्वर्गको शासन सुम्पिए। महाराज, अरू पनि कुनै जिज्ञासा छ भने भन्नुहोस्। बीरबलको कुरा सुनेर अकबरले तर बीरबल भनी केही भन्न चाहेका थिए। बीरबलले राजालाई बिचैमा रोकेर भने, फलामलाई काट्न फलाम नै चाहिन्छ भने झैँ जो जस्तो छ त्यस्तोलाई त्यस्तैले ठिक गर्न सक्दछ। यस पृथ्वीमा बसोबास गर्ने मानिसहरू धूर्त, फटा, छली, कपटी र मूर्ख भएका हुनाले यस्ता मानिसहरूमाथि शासन गर्न यस्तै शासकको आवश्यकता ब्रह्मालाई थियो। तपाईँ जस्तो योग्य र कुशल शासक पाएर ब्रह्मा अत्यन्त खुसी भए। बीरबलका यस्ता कुरा सुनेर अकबर जिल्ल परे। आज बीरबल यसरी आफूमाथि खनिएको देखेर केही निराश पनि भए, तर बीरबलका बुद्धिमत्तापूर्ण तार्किक कुरा सुनेर हाँसो रोक्न सकेनन्। एकैछिनमा खित्का छोडेर हाँस्न थाले। अकबर बीरबलको कथा तपाईँलाई कस्तो लाग्यो? यो च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई भने यो कथा बसाइबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।